को हो उहाँ?
होइन नानी, यो हाम्रो घरभित्रको त्यो घरायसी मामला हो क्या। त्यो हाम्रो किडन्याप यताउति केही पनि गरेको होइन हामीले। यिनी हाम्रो बुहारी हुन्। के हो तिमीहरू बिहेको तयारी गर्नुपर्ने, के कस्तो घर घरहरू किन्नुपर्ने थियो, के हो तिमीहरूलाई चिन्ता छैन क्या हो?
ओहो, बिहेको साइत जुत्न लगाइसक्यो, खै त कोही आइपुग्नु नै भएको छैन त। सुरु गर्नु पर्यो।
बुढो दाइ कहाँ जानुभयो खोइ? छोरा बिहे त हुनु गर्नुपर्ने, सायद जान्छ यसपालिसँग दाइ आउनुहुन्न, कहाँ जानुभयो दाइ खोइ?
दाइको ठाउँमा म छँदैछु नि त, दाइ बेलुकासम्म आइहाल्छ, किन चिन्ता गर्नु र, चिन्ता गर्नै पर्दैन नि।
बिहेको लगन सकिन लागिसक्यो, अब सुरु गर्ने होइन त? ल सुरु गरौँ।
बुवा कतै अप्ठ्यारो पर्नुभयो कि? अब ठिकै छ, अब बिहे रोक्ने कुरा आएन है भाइ। अब हामी चाहिँ बिहेतिरै अगाडि बढौँ होला होइन काका? अब बुवा आउनुहुन्छ, कता काम विशेषले कतै रोकिनु भयो कि अथवा के अप्ठ्यारो पऱ्यो कि, हामीले अब बिहे त रोक्नु भएन, सबै कुरा अब यहाँ बन्दोबस्त भइसक्यो।
बिहा सकौँ अनि खोज्नु जाउँला नि त।
बिहा सकेपछि अनि बुवा कता कहाँ के हो अनि बुझाउला नि त होइन? कस्तो टेन्सन नगर भाइ, टेन्सन नगर। अब ठिकै छ, मिलाएर यहाँ अब प्रतिज्ञा, तिमी पनि टेन्सन नगर, बुवा आउनुहुन्छ। अब हामी बिहेतिर चाहिँ गुरुबा, हामी अब बिहे सुरु गरौँ।
हस् हस्। ल दुलाहा र दुलहीले एकअर्कालाई वरमाला लगाइदिएर बिहे सुरु गरौँ नि त।
माला माला लगेर अनि भाइ यो अब औँठी
मुखियाको खला गहना टन्नै हाल्न मन थियो, प्रतिज्ञाले धेरै लाउँदिनँ म चाहिँदैन भनिन्, त्यही भएर यति मात्र त्यो पनि हामीले आफैले बनाएर ल्याएको।
अब धेरै गर्न नलाउने भनेको भएर यति ल्याइदिएको छौँ। ल यो बुवाहरूले लगाइदिएको।
मुखियाको बुहारी अरे, गहना सहना पनि केही देखिनँ, साडी पनि त्यस्तो छ।
केही छैन रे खै।
होइन के हो, मुखियाको बुहारी भन्न पनि सुहाउँदैन त, बरु हाम्रै छ त बरु। बिहे भनेर बोलाएर चाहिँ सजेर आयो, बरु हाम्रै छ साडी, हाम्रै छ गहना, बेहुलीको केही देखिँदैन।
त्यही त।
त्यही त, के होला यस्तो बिहे पनि है?
सिम्पल बिहे रहेछ।
सिम्पलै भयो नि, मुखियाको त अलि धेरै नै हुनुपर्ने हो, गाउँका त मुखिया हुन् नि त उनीहरू।
राम्रै हो नि सिम्पल बिहा।
होइन, के कुरो गर्छन् यहाँका दिदीबहिनीहरू? उनीहरूले यसरी बिहे गरे, तपाईँहरूलाई के टाउको दुख्यो? गहनासँग बिहे गर्ने मान्छेले करोडौँको सम्पत्ति बिहे गरेर के गरेको छ मान्छेले? पछि उनी सम्बन्ध विच्छेद नै हो। उहाँहरूले जसरी मन लाग्यो त्यसरी बिहे गर्नु, तपाईँलाई के टाउको दुखेको? मान्छेले मन हेरेर बिहे गर्छ, धन हेरेर बिहे गर्छ। करोडौँको सम्पत्ति लाएर के गर्नु, सुन लाएर के गर्नु? उसले जस्तो तरिकाले मन लाग्यो त्यसरी बिहे गरिन्, के टाउको दुख्यो तपाईँहरूलाई? नारी भएर नारीको इज्जत गर्न आउँदैन, यसरी बेइज्जत गर्ने? तपाईँहरूकै कारणले गर्दाखेरि अहिलेका नारी पछाडि परेका, त्यो सोच्नु भएको छ तपाईँहरूले? यहाँ बसेको छ, कुरा काटेको छ, अरू काम छैन, बेखाना आउनु भयो तपाईँहरू? बेखानुहोस् न, जानुहोस् न।
कस्तो जान्ने हुनुहुँदो रहेछ वकिल त है, वकिल भएर दम देखाएको होला।
दमको कुरो होइन, यो समाजको कुरो हो। अहिले आएर यस्तो कुरा गर्नु तपाईँलाई लाज लाग्दैन? 21 शताब्दीको महिला भएर अहिले यस्तो कुरा गर्ने?
खै त दुलहीको माइती पक्ष पनि चाहियो, कोही आउनु भएको छैन कि के हो?
प्रतिज्ञा।
दाइ, तपाईँ कसरी यहाँ?
बहिनी, तिमीले मलाई दाई भनेर सोचेको रहेनछौ। तिमीले मलाई यत्रो निर्णय गर्दा पनि सोध्न सकेनौ।
त्यस्तो होइन दाइ, मेरो यो बिहे अकस्मात भएको हो। मैले पनि तपाईँलाई आफ्नै दाइ सोचेको छु। रगतको नाताभन्दा भावनाको नाता कति बलियो हुन्छ भने तपाईँको मायाबाट पाएको छु मैले। मलाई माफ गरिदिनुहोस् दाइ। तर यस्तो मेरो आज महत्त्वपूर्ण दिनमा तपाईँ कहाँबाट आइपुग्नु भयो यसरी? तपाईँलाई थाहा थियो? कसले भन्यो तपाईँलाई?
प्रतिज्ञा।
तपाईँ कसरी आउनुभयो यहाँ?
बहिनी, जुन दिनदेखि तिमीलाई त्यो ठाउँबाट निकाल्यो नि त्यही दिनदेखि म पनि त्यहाँ बस्नै मन लागेन। त्यसै कारण तिमीलाई खोज्दै खोज्दै आइपुगेँ। आज शुभ कार्यको दिन तिमीलाई यहाँ देखेँ मैले।
ल विवाह सुरु गरौँ त। अब दुलैको दाई म हो।
ठिक छ ठिक छ, बिहे गरौँ अब। म दुलैको दिदी हुँ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन हरि। ल बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिने।
एकछिन, उहाँको श्रीमती पनि म हो। यो को हो? यो कसलाई लिएर आएको यो?
होइन, यो प्रमेशको जीवन कथा कस्तो रहेछ? मैले त उसलाई मेरो सबै बताएको थिएँ। यसको श्रीमती कसरी हुन सक्छ? म ठुलो भरममा छु। के भइरहेको छ मेरो जीवनमा यस्तो? कुरा बुझ्छु समय आयो भने के रहेछ?
म हुँदाहुँदै अरूलाई बिहे गर्न पाइन्छ? को हो यो? म हुँदाहुँदै त बिहे गर्न आउने को होस् त? कस्तो खालको केटी हो यो? अन्त बिहे गर्दै आएको थियो होला। जा यहाँ बस्न पर्दैन जा।
ए यो त मेरो देउरानी हो नि, कहाँ 10 वर्ष भइसक्यो बिहा गरे। पुलिस बोलाउँ, अर्को बिहा गर्नु पाइन्छ?
छोडा, तिमीहरू हत्यारा सासु मार्ने अहिलेसम्म कहाँ गएको थियौ? पुलिस बोलाउँ, यो हत्याराहरूलाई पुलिस बोलाउँ,
पुलिस बोलाउँ भाइ, पुलिस बोलाउँ, बोलाएर पठाइदिनु सबैलाई, पुलिस बोलाएर।
होइन, के भयो? के को हल्ला हो यहाँ?
हेर्नु न, यहाँ छोराले बिहे गर्न लागेको, यिनीहरू हत्याराहरू 10 वर्ष भयो घर छोडेर गएका, अब अहिले बिहे गर्न लागेको बेलामा मेरो श्रीमान भन्दै आउँछन् यिनीहरू। 10 वर्ष बाहिर बसे, अहिले मेरो घर भन्दै आउँछन् यिनीहरू।
तपाईँहरूलाई थाहा छैन 10 वर्ष जम्मा बाहिर बस्ने, 3 वर्षसम्म बाहिर बस्यो भने डिभोर्स हुने भने थाहा छैन? के भाँचा हल्लाउनु भयो यहाँ? सुखी परिवार उजाडाउनु भयो, लाज लाग्दैन?
हाम्रो सरको चिनजान पुलिसहरू होला नि, बोलाउनुहोस्, ल्याउ बोलाएर पठाइदिउँ।
यो मेरो श्रीमती हुन सक्दैन। यसले मेरो आमा मारेर पहिले 10 वर्ष अगाडि नै भागेको हो। अहिले चाहिँ मेरो कसरी श्रीमती हुन्छ?
तपाईँहरू को म जान्न चाहन्न। तपाईँहरूको के भएको थियो त्यो मलाई पनि थाहा छैन। तर म माथि चरित्रका कुरा गर्नुको औँला उठाउनु, म को हुँ भनेर परिचय दिँदै हिँड्दै गर्ने मेरो बानी छैन। तर मेरो चरित्रमाथि औँला उठाउनु भयो। सुन्नुहुन्छ मेरो कथा?
ढोका त खुलो राखेर बसेको रहेछ त। होइन है अलिसिने बुढी, तँ चाहिँ अहिलेसम्म कसलाई कुरा बसी क्या?
अलिक बिस्तारै भन्नुहोस् के, आमाले सुन्नुहुन्छ।
तपाईँको श्रीमती पछि कसलाई कुरेर बस्छु म?
सुनि के भयो त? त कौन से गतिले छिस् र आमाको कुरा गर्दो रहेछ। हेर, अरू कुरा मलाई केही पनि थाहा छैन। रात पनि धेरै परिसक्यो, अब खुरुक्क सुत। तँलाई राम्रोसँग थाहा छ नि, मैले रक्सी खाएर आए बेला के चाहिन्छ थाहा छ तँलाई?
यस्तो नभन्नुहोस् न, आज मलाई जम्मा 2 दिन भएको छ, कति गाह्रो भएको छ मलाई।
गाह्रो भयो तँलाई? मलाई गाह्रो साह्रो केही पनि थाहा छैन। मैले भने नि तँलाई खुरुक्क सुत भनेपछि सुत, बर्ता नपढ, बुझिस्?
तपाईँलाई मैले कहिले बुझेको छैन र, आज साह्रै गाह्रो भएको छ पो भन्नु खोजेको। तपाईँको पनि त दिदीबहिनी छन्, उहाँको श्रीमानले यस्तो गरेपछि के भन्नुहुन्छ तपाईँ? मलाई किन बुझ्नुहुन्न?
होइन, मेरो दिदी बहिनीहरू छन् भन्नेमा तैँले मेरो दिदी बहिनीको कुरा यहाँ ल्याएर राख्ने हो? अब तैँले मेरो दिदीबहिनीहरूको कुरा छोडिदे। मैले तँलाई जे भनेको छु खुरुक्क मान, बुझिस् नि? श्रीमती भएपछि श्रीमानलाई कसरी खुसी पार्नुपर्छ तँलाई थाहा छैन? भनेको मान्दैनस्? एउटा श्रीमती भएर सुत।
मलाई गाह्रो भएको छ।
गाह्रो भएको छ रे, महिनाभरि भएको छ रे। होइन, तँलाई महिनाभरि भएर मलाई के को मतलब? खुरुक्क मैले भनेको मान्छे के गर्छिस्? कति नै गाह्रो भएको छ रे, महिनाभरि भएको छ रे। त्यत्तिकै सोध्छु मैले तँलाई कि त श्रीमती होइन भन्नु पर्यो, होइन भने बुढालाई जति बेला जे माग्छ खुरुक्क लाएर दिनु पर्यो। कुरा बुझिस् नि?
होइन, यति बिहान कहाँ हिँड्नुभएको तपाईँ?
म जहाँ जाम जे गरौँ तँलाई के को मतलब? तैँले मलाई के तेरो इसारामा चल्ने सम्झिस् कि क्या हो?
अनि त म तपाईँको कमाइ मात्रै हो त, श्रीमतीको अधिकार यो पनि छैन?
तेरो केही पनि अधिकार छैन त को र मेरो?
सोध्न पनि नमिल्ने, फेरि बेलुका जाँड खाएर आउने होला होइन?
मिल्दैन। मैले जाँड खाए पनि नखाए तँलाई के को मतलब?
मतलब नहुने किन बिहे गर्नु त मलाई? सोध्दैन पाउनु मैले।
धेरै मुख नचलाए तैँले,
बेलुका आएर जाँड खाएर आउने, बिहान त्यसरी हिँड्ने,
धेरै मुख प्यार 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 नचला। तेरो घरमा के काम छ गर, बुझिस् नि?
त्यो काम गर्न मात्रै आएको हो तपाईँको घरमा?
तैँले यसै गरी मुख चलाइस् भने तेरो मुख सुख च्यातै फाल्नु नपरोस्। तँलाई मैले यो घर बिहे गरेर ल्याएको होइन, नोकरी बनाएर ल्याएको, बुझिस् नि? खुब ठुलो कुरा गर्दो रहेछ।
आमाले पनि त्यस्तै गर्नुहुन्छ, तपाईँले पनि त्यस्तै गर्ने, म कसो मुखेर बस्नु यहाँ?
यही तँलाई मुखेर बस्नु रहर छैन भने गएर मर त। धेरै मेरो आमाले ठुलो काम नगर, बुझिस्? मुख चलाउँदो रहेछ। तेरो यस्तै अलिक मुखले गर्दा आएको, तर यो गाउँ समाजको मान्छे कसैले पनि राम्रो नमान्ने।
तपाईँले गर्दा हो मलाई हेला गर्नेहरूले।
होइन, तैँले श्रीमानलाई राम्रो गरे त गाउँको समाज मान्छे तँलाई राम्रो गरिहाल्छ नि। तैँले नि यस्तै व्यवहार गरिस् भने तँलाई कसरी राम्रो गर्छ भन त?
म के गर्छु तपाईँको लागि? मैले तपाईँलाई के गरेको छु? राम्रो मान्छे बनाउनु मेरो कर्तव्य होइन आफ्नो श्रीमानलाई? जाँड खाएर हिँड्ने दिनभरि बेलुका त्यस्तै गर्ने।
चुप लाग त, मलाई जाँड खानु पर्ने तै होस्। त्यसैले अब धेरै मुख नचलाएर छपक्क लगाएर काम गर, भने पनि झापड भेटिस् फेरि झापड।
मेरो हात बाँधेको छ र?
ए भनेपछि त मसँग मुख लाग्यो, मुख लाग्यो तँलाई मसँग मुख लाग्न कसले भन्यो? अहिले म गएँ, साँझ आउँदा तातो खाना तयार पारेर राख्नु, बुझिस् नि?
सुन्नु न, अहिले जे भए पनि बेलुका टाइममै आउनुहोस् है।
के गरेको त्यो पारीमा गएको त्यो छोरो कहिले आउँदैन, भात पकाएर खुवाउँदैन, जाउँ पनि भन्दैन, त्यहाँ गएको कसो गरे हो तिमीहरूलाई थाहा छैन।
तपाईँको छोरो हिजो घर आएको हो?
होइन कहाँ आउनु, के गरे आउनु,
पारी गाउँमा मर्यो भन्ने खबर सुनिन्छ,
लौ नि मेरो छोरा मरे, त्यो अलक्षिणीले खाई पोली गरी कहाँ पुर्याई कसो गरी, त्यही अलक्षिणी बुहारीले खाई मेरो छोरालाई। मलाई खान पनि दिन्न, लाउन पनि दिन्न, कति अलक्षिणी छन्। मेरो छोरा कहाँ थियो, कसले भने तिमीलाई, कसले भने खबर सुन्ने भने कसले भने, जाउन खोज सरसङ्गति दाजुभाइ इष्टमित्र सबै जान जाउँ न, कुन ठाउँमा मरे, त्यही अलक्षिणीले खाइ नि मेरो छोरालाई, मेरो छोरालाई खाइ।
त्यस्तै खबर सुनिन्छ।
त्यो अलक्षिणीलाई अहिले त मेरो घरमा आउली नि, म अहिले त्यसलाई कहाँ गइछे कसो गइछे, त्यसलाई भित्र पस्न दिन्न, म खान पनि दिन्न, लाउन पनि दिन्न। मेरो छोराले कसरी खाइ कसरी गरी त्यो अलक्षिणी त्यसलाई त्यो भूत बङ्गाली रहेछ, त्यसका मेरो छोरालाई काहीँ नराखिकन गरेर केही नराखिकन सबै थोक खाइसकी गाउँतिर हिँड्न जान्छ। त्यसको बोली ओली चाल केही राम्रो छैन नि, कहाँ मरी नि।
प्रतिज्ञा, तिम्रो श्रीमान घर आउनुभयो कि नै हिजो?
आउनु भएन नि दिदी।
तिम्रो घरमा त अर्कै हल्ला खल्ला चलिरहेको छ।
कस्तो होला दिदी?
मैले कहाँ हो के कहाँ हो मेरो कता कहाँ गयो कि मेरो छोरा?
होइन काकी, के गर्नुभएको? के दोष छ र प्रतिज्ञाको?
यसलाई यसले चुलो पनि लाग्ने मेरो छोरालाई गरेर
यो अलक्षिणीलाई राख्नु हुँदैन, यो अलक्षिणीलाई राख्नु हुँदैन। यो अलक्षिणीलाई यहाँबाट निकालेर हाम्रो यो हाम्रो छोरा बुहारीलाई पिल्छ यसले, हाम्रो भालासित पिल्छ यो अलक्षिणीले।
काकी नगर्नु न यस्तो, के गर्नुभएको नगर्नु। प्रतिज्ञाले केही गरेको छैन, उसलाई के दोष?
यसलाई राख्नु हुँदैन, यसलाई राख्नु हुँदैन, राख्नु हुँदैन, राख्नु हुँदैन, हटिहाल्नुपर्छ यसलाई, यो अलक्षिणीलाई।
यसलाई राख्नु हुँदैन, नखटिहाल्नु यो अलक्षिणी भूत।
आमा, मेरो के दोष छ त्यसमा?
ल जा हुँदैन, यहाँ नबस्नु उता। अलक्षिणी पहिला गाउँबाट निकाल्नु।
नगर्नु न काकी यस्तो, के गर्नु? प्रतिज्ञा पख न, प्रतिज्ञा पख न, कहाँ जाँदैछौ तिमी? म छु नि तिम्रो लागि, पख। प्रतिज्ञा रोक न, रोक, पख।
छोरी, यो तैँले के गर्न खोजेको? त अझै म भएको ठाउँमा आउने बेला भएको छैन। तैँले ती सब कुराहरू बिर्सिस्। तँलाई मैले कति दुःख गरेर हुर्काएको थिएँ, अरूको हली पाती खेती गरेर हुर्काएको थिएँ। तैँले अझै यो संसारमा केही गर्नु छ। यदि छिटो हिम्मत नहार छोरी, नहार। त जसरी गएको छिस् नि, त फर्के छोरी, त्यहाँबाट फर्किहाल। त जहाँबाट आएकोस् उतै फर्के। तँलाई यो बाउको सधैँ आशीर्वाद छ छोरी।
त्यो मान्छे हो। अनि तपाईँहरू को हो, कस्तो मान्छे हो, समय आएपछि म आफै पत्ता लगाउनेछु। अहिलेलाई मेरो श्रीमान भन्न पाइँदैन, यहाँ मुखले मात्र श्रीमान भनेर हुँदैन। र अर्को कुरा, तपाईँहरू त के संसारको शक्तिले पनि हाम्रो प्रेमलाई छुट्याउन सक्दैन। सुरु गरौँ बिहे।
ल सिन्दुर हाल्ने बेला भयो, माइती पक्ष अन्त फर्किदिनुहोस्, उता फर्किदिनुहोस्।
है म छु, चिन्ता नगर, सिन्दुर हाल, केही फरक पर्दैन यस्ता
हाल हाल।
हाल्यो बाबु हाल्यो।
आएर।
चिन्ता नगर, म छु। जसरी हामी त्यो घरमा जानुपर्छ, यसलाई निकाल्नुपर्छ, पस्न दिनुहुन्न, बुझिस्? हामी हुँदा हुँदै त्यसलाई
दिदी तपाईँले मलाई साथ मात्र दिने, यसलाई म साइड लगाइदिन्छु। ल
जसरी मुखिया सम्पत्ति त हामीले खानै पर्छ।
त्यो त खानै पर्छ।
अनि दुलाको बुवा आमा चाहिँ हुनुहुन्न?
होइन गुरु, हामी म काकी आमा उहाँ काका बा हुनुहुन्छ नि, हामी छँदैछौँ। बाबु छोरा।
तपाईँहरू कोही नडराउनुहोस्, म दुलाको आमाको जुम्लिया बहिनी हो।
बहिनी, यहाँ के भइरहेछ?
हो नि बहिनी, साँच्चै के भइरहेछ तिम्रो जिन्दगीमा? को हो उहाँहरू?
चिन्ता नगर्नुहोस्, अघि उहाँहरू सबैले उहाँलाई पुलिस बोलाउने भन्ने हुनुहुन्थ्यो। अब उहाँ पुलिससँग होइन, हामीसँग हाम्रो घरमा बस्नुहुन्छ। आउनुहोस् सँगै, हामी सँगै बस्ने। तपाईँहरू को हो, कस्तो मान्छे हो पत्ता लगाउने मेरो काम। आजदेखि हामी सँगै बस्छौँ हाम्रो घरमा।
ल बिहे पनि सक्यो भाइ, अब घरतिर जाउँ। अब हामी सबैजना घरमा गएर रमाइलो गर्ने, आज पार्टी इन्जोय गर्नुपर्छ आज, बुझ्यो?
तिमीहरू पनि प्रतिज्ञाले गर्दा घर जानु पाएको। तिमीहरूलाई मैले हेरेँ जेलमा कोथी जेलमा तिमीहरूलाई
भन्दिनँ न काकी आमा, उहाँहरूले हाम्रो घरमा सम्मान गरेर लाउनुपर्छ क्या। ल जाउँ
जाउँ भाइ जाउँ।
प्रतिज्ञा,